सो हेर्नु गाइस, यस्तो मौरी, यो पुरै मौरी हो कि गाइस।
कालो काफल, कालो मान्छे। पर्वतबाट झरेको कति
क्राउड देख्न सक्नुहुन्छ गाइस, यस्तो छ। So hey guys, welcome back to my new vlog. It's me Abhishek Nepali. I hope तपाईँलाई पनि सन्चै होला, मलाई पनि एकदमै सन्चै छ गाइस है। अनि आज चाहिँ म गाउँमा छु। देख्न सक्नुहुन्छ यहाँको वेदर यस्तो छ अनि भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म गाउँमा पूजामा आएको अनि जस्ट यहाँ चाहिँ पूजाको त्यो कामहरू गर्दैछन्। अनि हामी चाहिँ अहिले के लिन हिँडेको अरे राजेश, यिनीहरू चाहिँ यता छन्, राजेशहरू यता छन्, सालको पात लिन हिँडेको अरे। म चाहिँ भर्खरै उठेको, त्यही भएर भोइस अलिकति उस आएको होला। अनि जस्ट अहिले चाहिँ हामी हिँड्दैछौँ, अब त्यहाँ सालडाँडा भन्ने ठाउँमा गएर चाहिँ सालको पात लिएर आउँछौँ। अनि त्यसपछि चाहिँ अनि यता के के काम हुन्छ अनि त्यो चाहिँ गर्छौँ। अनि आज चाहिँ हामी पन्चोल यताउता के जाने भन्दैछौँ। अनि आज चाहिँ तपाईँहरूलाई हामीले होइन रियल गाउँको भाइस होइन दिँदैछौँ, देखाउँछौँ। लास्टसम्म हेरिदिनु होला भिडियो। केटाहरू हेर्नु, जहाँ जे देख्यो त्यही टिप्दै हिँड्छन् क्या। अघि काफल देख्यो, काफल टिप्दै हिँड्यो, अनि अहिले यो औसली, अब बाटोमा के के भेटिन्छ सब टिप्ने होला नि। यो चाहिँ भोइस औडा बिग्रियो क्या गाइस, औडा भयो।
ल केटा हो, यहाँ चाहिँ के अरे औषधिले मलाई समाएको अवस्था। अब यसलाई छोडाउनलाई के गर्नुपर्छ भने बुढी भन्नुपर्छ।
गाउँको सब ट्रिकहरू केटाहरू थाहा। अनि बवाल छ यताको उसहरू।
औषधि खान लाग्यो, औषधि
अहिले चाहिँ हामी हिँडेको केटाहरू कहाँ घरि कहाँ पस्छन्, घरि कहाँ पस्छन्, घरि के खान्, घरि के खान् गर्दा गर्दा बल्ल यहाँ आइसक्यो।
यी क्या औषधि
अरू धेरै छैन।
देखाउनु त।
अनि त्यो सालको पात टिपिन्छ, अनि त्यसपछि चाहिँ अनि लागिन्छ। अनि चाहिँ त्यही हो। मलाई चाहिँ औडा सन्चो छैन कि, अनि सन्चो नभएको बेलामा पऱ्यो यार, त्यो पनि गर्न त गर्छु भ्लग गर्न त छोड्दिनँ।
डल्लो मान्छे कहाँ छ?
त्यही पनि सन्चो नभएको बेलामा पऱ्यो, तातो पानी सातो पानी केही खाएको छैन, त्यही भएर घाँटी पनि खुलेको छैन कि। अनि अहिले तातो पानी खानु पर्ला कतै मिल्यो भने, अनि त्यसपछि चाहिँ अनि भ्लग गर्छु राम्रोसँग। अनि त्यही हो, अब चाहिँ त्यतै गएर भेटौँला। अहिले चाहिँ हामी औसली भागभन्डा गर्दै
एक तेरे, एक मेरे, एक तेरे, एक मेरे, तीन मेरे, दो तेरे, तेरी माँ की आँख, चार मेरे।
चार भनेर धेरै नै गयो जस्तो लाग्यो मलाई।
ल त्यति अरू मलाई। ए मलाई।
गाउँको माल त ओक्खा हुन्छ क्या।
लोकल माल हो केटा हो, पर्वत छिरा यसैमा त कति धेरै हो यहाँ त झन् यार माथि माथि
दामी लोभ लाग्ने कि होइन? तिमी नै हो यसो सक्ने।
होइन, ए खुर्पेटा आसिन छ है।
ऊ त्यो माथिको झोपट्टि पनि ऊ त्यो त्यही सक्नुहुन्छ।
टिप्ने भयो।
दामी यार। ल केटाहरू चाहिँ यता छन्। अब चाहिँ टक्क ल्याएर जान्छ म। अब हामी चाहिँ जान्छ उता होला सायद। ल अब चाहिँ जान्छौँ।
यता सुनाउ न एउटा कुरो भन्छु कि बाँकी हो।
ल अब चाहिँ जान्छौँ। सो हामीले सालको रुख चाहिँ भेटाइसकेको छौँ, देख्न सक्नुहुन्छ यस्तो छ। यता चाहिँ राजेश छन्, त्यस्तो छ।
अब बाँदर यहाँ रुखा चढ्दैछ
यसमा त नचढ लामो भाँचिन्छ। ऊ यहाँ तलबाट काटिदियो यसलाई, यसलाई तलबाट।
त्यसलाई।
तिम्रो बिहामा टपरी हुनु।
के हो क्यामेरामा त नलेन, छ्यापै पार्दै दामी। सो हामीले चाहिँ यहाँ यति जम्मा गरिसक्यौँ। अनि केटाहरू चाहिँ यता छन्, म चाहिँ यता छु।
यो केटा यो सब मैले काटेको, यिनीहरूले एउटा छो छैन।
ओए भाइ,
यो र आज यो र सिङ्गल सिङ्गल भिडियो गर्छ जस्तो लाग्यो कि।
अब चाहिँ हामी ल ल कान्छी
भिडियो are you ready?
खोलिएर ला अब।
भान्जा कस्तो किक खान खोजेको कि यसले?
हजुर जस्तो सुकै हान्दैन म, बालै भयो त।
एक किक खाएर छुट्टो भयो। उयो उयो
दामी पुगेन भनेर आयो क्या।
छिटो छिटो क्या।
ल अब चाहिँ जिप आउँछ होला, अनि त्यसैमा जान्छौँ हामी चाहिँ चट्ट लाएर।
जी फेरि राज दाइले मगाएको है।
हामी चाहिँ जिपमा चढिसक्यौँ फाइनली।
हामी त अब झुन्डिनै पर्यो, हजुरहरूले समाउनै पर्छ है।
भित्र बस्नु, भित्र।
अब चाहिँ चट्ट लाएर जान्छौँ। राजेश के भन्नु छ?
मगाएको गाडी बब्बाल छ है।
त्यही हुनु नि हुन्छ त्यतिकै।
जाम भयो भयो।
कपाल त त्यतिको दामी हो नि। ल अब चाहिँ चट्ट लाएर जान्छौँ गाइस है। हिजो बेलुका चाहिँ हामी हिँड्दै गएको। ल अहिले चाहिँ हिजो बेलुका हामी 8 बजीतिर कति बजीतिर गएको थियौँ क्या गाउँ। ल अब चाहिँ यस्तै छ, चट्ट लाएर जान्छौँ गाइस है। अब चाहिँ यहाँ अब अहिले फेरि ज्यानमारा हुनसक्छ होइन, फुट्टे फुटिरहला अब। ल अहिले भेटौँ ल।
यहाँ झुन्डे खाम हामी यसरी यहाँ यसरी देख्न सक्छौँ। ए यसरी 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 यहाँ अभिषेक ओइ के हो केटा हो? ए सरी ल केटा हो, यहाँ अब स्टार्ट भइसकेको छ पूजा। आज अभिषेकले भ्लग बनाउनु, अभिषेकको भ्लग म बनाउँछु होइन। अनि यिनी चाहिँ कहाँ आएकन् भन्दाखेरि चाहिँ यो थुम्का भन्ने डाँडामा आएका यिनी आज चाहिँ घुमघाम गर्न। टक्क ऊ बाजा साजा स्टार्ट भएछ है। ल आज नाच गान ड्याङडुङ दिने हो, ऊ छिन्ने हो आज पाडो ड्याङडुङ। पाडो भागो, पाडो भागो, पाडो भागो। आज पाडो छिनेको नि हेर्न पाइन्छ, तर भिडियो चाहिँ बनाउनु पाइन्न है केटा, युट्युबमा त्यस्तो त्यस्तो हाल्न पाइन्न नि त, नरिसाऊ होइन। ल यहाँ बाजा देख्न सक्छ, यसरी बाजा भइरहेको यहाँ। ऊ एउटा नाच्यो ए बा, ऊ खतरा नाच्दो रहेछ यार। ल है ल नाचेको देखेँ केटा। बोका भर्सेस बोका फाइट हेर्ने हो।
ल देखाइदियो नि त नि। 30+ त होला क्या, डेन्जर छ अझ यो।
अब पाडो प्लस पाडो
डेन्जर छ यार,
सब आज काट्ने हो केटा हो। बेलुका भोलि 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 मासु खाने भयो केटा, बोझो भोलि आओ राजेशको नाम ल्यायो खान पाउँछ।
यो चाहिँ डेन्जर लाग्यो मलाई।
अनि भाँडा माझ्न पर्छ है फेरि खास।
यहाँ चाहिँ
मैले लगाइदिएको है
जसले लगाइदिनु भयो क्या मलाई त बालाले, केटाहरूले लगाइदिन्छ नि यता।
कन्टेन्ट बल्ल बनिरहेको यहाँ आजको कन्टेन्ट राजेशको पूजामा आएको कन्टेन्ट
ल चल्ती पर्छ नि अब एकतिर। तिमी त माला साला नि लगाएछौ त, बोकोले लाए जस्तो। बोकोले नि यही माला लाए तँलाई न हो।
हो। बोको र म सेम हो।
यहाँको चाहिँ यस्तो छ माहौल, त्यो छन्।
नाच नाच
ल ल ल यस्तो छ। बोल्यो त नि जान्छ नि। ल अहिले चाहिँ हामी हिँड्दैछौँ, बाजा बजाउँदै टक्क लाएर यो भ्यू देख्न सक्नुहुन्छ। अनि यता केटाहरू छन्।
याहु याहु केटा हो, यहाँ अस्ति आगो लाएर हरियो गइरहेको भएर मभन्दा कालो भयो यो ठाउँ।
ल बवाल हो। अनि रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ।
अब यहाँ जिपहरू चाहिँ उस्तो हजुर ल भन्नु ल ल अहिले जाँदैछ यहाँ।
सिद्धु मुछे
ठाउँ चाहिँ यस्तो बवाल छ नि गाइस, भन्न पर्दैन कि है।
मरिसक्यो।
ठाउँ त लभली छ। अझ झन् त्यो यस्तो टपमा हो कि यो भनेको चाहिँ होइन। अनि अझै पनि हामी जाने चाहिँ फेरि टपमै हो।
रोकी माइला आउँदैछ
अनि यहाँ एउटा जिप, ऊ त्यहाँ एउटा जिप, बाइक यताउता सबै छन्।
माथि माथि।
त्यही हो।
अब चाहिँ
यहाँ माथि हामी त्यहाँ माथि राखिदिनुहोस् त्यसलाई।
यस्तो छ यहाँ। यहाँ चाहिँ जिपमा मान्छेहरू बस्दैछन्, टक्क लगाएर मिलाउँदैछन् यताको उसहरू। अर्को जिप चाहिँ उता माथि छ। अनि यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ टक्क लगाएर जानु लागेको है गाई चाहिँ। यहाँ चाहिँ यस्तो छ टक्क, यस्तो तरिकाले केटाहरू यता छन्। यसरी हिँड्दैछौँ। बवाल छ एकदम। तिम्रो फोन के गर्ने त नि?
केटाहरू आएर
ल अब चाहिँ टक्क लगाएर जान्छौँ।
हामी चाहिँ अहिले मन्दिर जान लागेको अवस्था। घाँटी सुकेर हैरान भयो यार, चिच्याउँदा चिच्याउँदा।
यस्तो छ कि मलाई त औडा यस्तो छ यहाँको भ्यू, देख्न हुन्छ। चट्ट लाएर जाँदैछौँ। यो चाहिँ हाम्रै गाउँको मिलन दाइको जिप हो, दुइटै हाम्रै गाउँको हो।
दुइटै बाख्रा।
बाइक नै हाम्रै गाउँ,
बाइक नि हाम्रै गाउँको, आफ्नै
पुरा आफ्नै हो।
सबै हाम्रो। अब चाहिँ टक्क लाएर जाँदैछौँ। राति चाहिँ छुट्टै, त्यही हो ठुलो कुरा। तिमी भेटिन्छन् होला अहिले।
मन्दिर पुग्यो भने अनि बल्ल आइसक्यो।
डेन्जर भोक लागिरहेको छ। अहिले चाहिँ कति बजिरहेको भने कति भयो, 10:30 भइरहेको छ।
मनी गयो नि चक्करमा अहिलेसम्म
डेन्जर भोक लागिरहेको। अब चाहिँ अहिले खानु चाहिँ हुन्न, औडा भयो, सन्चो छैन मलाई चाहिँ। चिसो चाहिँ खानु हुन्न, जस्ट गरिरहेको छु।
राजाको
हेरौँ के हुन्छ। राजाको त्यो हो, उही राजाको घर रे गाइस त्यो।
मेल उसको
अनि यहाँ कताबाट जुम गरौँ हौ, ओह्र लगाइसकेँ म। राजाको घर रे गाइस त्यो, पहिलाको जमानाको।
पहिलाको जमानाको है।
अहिले चाहिँ उस भइरहेको छ, हेर्दा पनि यस्तो राजाको जस्तै छ होइन। यस्तो है, चट्ट लाएर जाँदैछौँ हामी। घाँटी सुकेर औडा भयो, तर बाटो चाहिँ चिल रहेछ कि कस्तो छ भने होइन। ओहो हजुर लगे।
हाम्रो चाकको मसाज भइरह, फ्रीमा मसाज।
चाक चाहिँ डेन्जर दुख्यो, चाक चाहिँ चाक डेन्जर दुख्यो गाइस है। उही त्यहाँ त वाटरफल पनि रहेछ, दामी रहेछ ठाउँ। ल
ल यहाँ अब फन्को लाएर सकिसकेको छ। त्यो मन्दिरमा गएर फन्को लाएर आइसकेको छन् त्यो मन्दिरमा। टाउको ठोकियो, टाउको ठोकियो, टाउको ठोकियो। यहाँ टाउको ठोकिएर यहाँ बेहाल भयो। यहाँ यति हो कि यहाँ टाउको ठोकेर बेहाल भयो यार। अभिषेक चाहिँ गायब भएको अवस्था, अभिषेकलाई देखिन गाह्रो भयो। यहाँ अनिल दाई हुनुहुन्छ हाम्रो, कालु दाई। यो त यहाँ रहेछ नि त। लौ सँग टाउको ठोकियो यार, नमजाले यार।
अल्गो हुनुको बेफाइदा त्यही हो। ल अब चाहिँ
माइला गाडीमा जानु उभिएर अब केमा जाने हो?
उभिएर होइन, माथि चढेर जाने जग्गा त केटाहरू देखिँदैन कि हाइटै मिल्दैन, यस्तो गर्नुपर्छ। ल अब चाहिँ हामी टक्क लगाएर जाँदैछौँ। यता यस्तो हुन्छ।
अहिले चाहिँ यहाँ म चाहिँ आएन कि भ्लग बनाउन, भोकले त्यो भ्लग बनाउनु चाहेको नि होइन।
ओके मलाई हो त्यही भन्न लागेको थिएँ मैले, औडा भइरहेको छ, त्यही माथि सन्चो छैन, यस्तो भयो। ल अब चाहिँ टक्क लगाएर जान्छौँ। मान्छे चाहिँ उता नाचिरहन्।
यो भनेको हाम्रो के अरे पर्वतको छुट्टै सान हो के, टाढोबाट बाजा बज्यो भने उहाँ नाचिदिन्छन् मान्छेहरू।
ओके यो भनेको एउटा के भन्छन् त्यसलाई थाहा छैन, छोड्दे। ल जाम भनेको के अरे।
चट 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 ल ल ल।
ल ल।
स्याबास।
ल
ल
धन्यवाद।
झाले काइना
कन्टेन्ट पाइयो।
बजाइन फेरि, ल फेरि एकचोटि।
ल फेरि एकचोटि रे।
ल हजुरआमालाई डर बाजा लाग्दो रहेछ।
भोलि पर्सि मेरो बिहामा न, मेरो बिहामा के थाहा नचढी यही आन्टीलाई बोलाउदियो म।
हुन्छ हुन्छ, यस्तो छ यताको माहौल। अनि हामी चाहिँ यता छौँ। सुन्नु त अनि के भनिदिनु त नि।
हाम्रो भाइको च्यानललाई सबैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर हानिदिनु होला। भाइलाई भाइरल बनाइदिनु होला। भाइले राम्रो काम गरिरहेको छ, अझ राम्रो काम गर्दै जाओस् भन्न चाहन्छु।
अलिकति बाजाले सुनिएन नत्र दाइले भन्नुभएको छ। ल अब चाहिँ यता यस्तो छ।
सक्यो।
ल
हात मात्र हल्लाउने होइन, हात मात्र हल्लाउने।
ल अब हामी चाहिँ हिँड्न लाग्यो है।
ल है, ल है,
हिँड्न त हिँड्यो तर बडा मुस्किलले
ल है।
मुस्ताङ टुर।
त तलै पर्छ।
डेन्जर ठाउँ त डेन्जर चाकको यताको भ्यू।
ल केटा, यो भिडियो आउनु पर्छ है।
ल ल ल ल पर्सि।
युट्युबमा आउनु पऱ्यो है।
डर भएको रहेन बाबा, डर भएको रहेन।
ल अब अनुभव यताको।
यो अनुभवले गर्दा चाहिँ मेरो हात र चाकको दोधारमा परेको छु।
ल अब चाहिँ टक्क लाएर
त्यसैले यो गीत सुन्न चाहन्छु म। दोधारैमा परेछु म आज।
बाटो त डेन्जर यार।
परेवारतिर
खल्ली बल्ली
कहाँ खल्ली
यता यस्तो छ। ल अब चाहिँ जान्छौँ।
अब जान्छौँ कि कहाँ? अहिले मन्दिर पछि भेट्छौँ।
डेन्जर छ गाइस भ्यू, ए भगवान।
फेरि सुरुवातमा भइरहेको छ हाम्रो शिक्षा।
भाइरल भएको रे,
ओ
यो भिडियो चाहिँ डेन्जर भाइरल भएको रे।
ओके केमा गइदियो नि हुन्थ्यो नि भ्यू यस्तो तटिरहेको। ए हेर्नु त भ्यू, ए भगवान। अलिक म के अरे वेदर क्लियर भएन कि नत्र त यस्तो बवाल देखिन्थ्यो यो ठाउँ। जस्ट एकचोटि आएर भिजिट गरिदिनु होला, बवाल छ ठाउँ है।
गर्ने ठाउँ पनि हो, तर यहाँ गाडीमा आउन मुस्किल पनि छ केटा।
अलिकति दुर्गम छ ठाउँ चाहिँ, नत्र चाहिँ बवाल छ गाइस। अलि मन्दिर पनि देखाउँला त्यताको।
बाटो त कहिले गाडी नहिँड्ला जस्तो है।
यो केटा डेटिङ स्पोट हो।
वन पनि छ माथितिर, वन माथि वनतिर नि छ डेटिङ जाने वन।
ओके पुरै आगो लागेको छ।
ओयो रुम पनि छ केटा, झाडी झाडी।
फ्री
फ्री हो।
फ्रीको रुम
मैले भेट्यो भने चाहिँ 500 रुपियाँमा आउने हो सिधै।
आफ्नो बन होइन,
होइन, फेरि यहाँ फेरि हल्का खासै मान्छे हिँड्नु के अरे।
नेपालको पनि राजेशको धन।
सब गाह्रो पुग्यो होला। ल
तर यो भिडियो मलाई नै हाल्देऊ है, तर मलाई यो भिडियो राख्नु छ।
हस् हस्, युट्युबमा हुन्छ क्या, युट्युबमा हेर्दा हुन्छ। ल
मोबाइलमा के मोबाइलमा होइन, युट्युबमा हो म डाउनलोड हान्नु मिल्छ भने।
ल ल।
यो मिठो छ
कसम मेरो टाको
केटा मुस्किलले दुःखले सुखले गइएछ रमाइलो गर्दा
यहाँ त आज बह क्या आज फेरि चाँडै बन्तोला त कति कसको ठुलो बोक्नु क्या
कसको ठुलो बोको हेर्न पऱ्यो आज। आज त ल
यही छ होला यार, 30 प्लस छ यार, 30 केजी प्लस छ यो त।
जिते नि हुने नि है।
मासु खान आज यहाँ बोकाहरूको फाइट हुँदैछ।
के
बाजी राखौँ न त अनिललाई, टाढो छिन्ने अरूले छिन्ने नि हामीले बाजी हाल्नु।
ल बाजी हाल्नु नि त। ल
ल
उहीँ हुन्छ क्या चिन्नी मन्दिर है।
त्यही त नि, तर त्यसले एकैचोटिमा हान्छ कि भनेर बाजी गर्ने।
त्यही त के मन्दिरकाले छिन्ने पनि के
अच्छा हान्छ डेन्जर हुन्छ खोडालाई।
तर हान्ने नै हुन्छ के खुडा।
ठुलो आउँदो रहेछ। यो त बाख्रा चिनेको छु मैले।
ओके, खुडा हेर्दा नै त्यत्रै हुन्छ होइन त्यो। ल अब चाहिँ चल्दैछौँ टक्क लगाएर हामी जान्छौँ उहाँ माथि हो।
कस्तो ठुल्ठुलो हानिदिन्छन्।
अहिले यहाँ देखाउन नि त त्यो छ्याप्पै छिनेको त पाइन्न,
तर भिडियो बनाउन दिन्छ कि दिन्न होला? त्यो मन्त्रीको काटेको भिडियो बनाउन दिन्न
दिन्छ हाल्न पाइन्न के।
दिले दिन्छ तर युट्युबले नि दिन्न फेरि त्यो।
युट्युबले दिन्छ।
युट्युबले दिन्न त्यो काटेको।
अब ए पोखरा पोखरा
ल ल ल
ए पोखरा पोखरा
ल है ल चिरिपच्याट।
पोखरा बागलुङ ए पोखरा कुस्ता
कस्तो पोखरा हो र निको प्लेन हो हामी त्यो प्लेन थाइल्यान्ड
ए अँ थाइल्यान्ड।
America America
ल ल America America.
Thailand Thailand.
America जाने हो अमेरिका।
ल ल ल होइन यो रिजर्भ गाडी है।
पञ्चममा हिँडेको नि त।
हाम्रै
ल
आयो त्यस्तो गर्नु न यार, च्यापिन्छ के
मेरो
सन्तान उत्पादन साधन हो कि त।
के के च्यापिसक्यो तँलाई।
मैले हातले च्यापेको हजुरको है।
त्यो अहिले लाली गुराँस पाइने बेला हो नि केटा।
अँ के
अँ छैन त,
त्यो त माथितिर हुनपर्छ है लेकतिर।
छैन त यार त।
वन डढेर उतो त्यो हो कि त,
अस्ति म त पोखरा गएर टिपेको यार डेन्जर।
उतै ऊ भन्दा यत्तिकै त्यहाँ केटा
ऊ यहीँ तर सानो
लाली गुराँस रुख
तर फलेकै छैन।
बल्ल फुल खेल्दैछ
फल फुल खेलिदियो कि पुरै सुकिसकेको, असिनाले हानिदियो कि आगे।
होइन, फुल खेल्दैन छ क्या।
असिना पर्छ र
असिना अस्ति कस्तो डेन्जर परेको थियो
आया
कहिले
अस्ति, तर लाली गुराँस फुल्ने बेलामा आउनु पर्ने है।
ग्यास
बाटो
ए भगवान् कस्तो बवाल छ फेरि।
यस्तो मनी बाटो निकालेको पहिला झन् कस्तो गरेर जान्थ्यो होला हिँड्दै है।
अँ
अहिले त गाडी छ है, पहिला त हिँड्दै होला
तर हिँड्दै पनि रमाइलो हुन्छ नि त।
तर
भाइ के
भाइब चाहिँ छुट्टै हुन्छ कि।
छुट्टै हुन्छ नि त्यो
बवाल हुन्छ गाउँको भाइब्स त होइन, चिल क्या।
बाजा बजाउँदै
तर पहिला पहिलाको त्यो जमानाको उसहरू हेऱ्यो भने त हामी त लास्टै उस अगाडि नै आइसकेको छौँ जस्तो लाग्यो है।
अँ डेन्जर अगाडि आउँछ,
त्यहाँ रहेछ गुराँस
अँ के त्यहाँ एउटा पुरै
गुराँस
राम्रै नफुल्दो रहेछ के त
गुराँसको बोट रहेछ के,
झरिसक्यो तेरो माथि।
सिजनै भ्याइन लागिसक्यो नि त।
हेर्दै यो पुरै गुराँसको बुट्टा छ अनि
अँ के यो पुरै यो तलको यो बाटो तिमीको
सुकिसकेको छ क्या सबै। तर माथिको जाने थिच्न
बवाल छ।
जाने।
अँ जाने हो।
ओए दामी देखिएको यार बाटो त यार।
अँ सेतो के
ओए
वन मान्छे यार, कोही आज वन मान्छे यार, ऊ त्यो वनमा भर्खरै छलङ्ग थियो
ए खोइ औडा नान न
हेर न वन मान्छे बाँदरलाई देखेर वन मान्छे
फिसु हान्छ नि यार।
आफैलाई भनेको
होइन क्या, होइन तँलाई भनेको मैले त यार।
आफैलाई भनेको छु है। म यहाँ छु, उहाँ कसरी
आँखा छर्के यताउता हेर्दै रहेको थियो कि
अरे बोको बनाएको
म के राजेश बोकेको बनाएर लास्ट हुन्छ यार।
केटा म गना छैन, अनिस्टे डुङ डुङ गना खाएँ।
हामीलाई पनि त्यस्तै भएछ मामा।
हामीलाई पनि त्यस्तै भइछ मामा।
ए गाड दुखेर ल यस्तो औडा भयो।
यो हजुर भन्ज्याङ हो
ए भगवान् ठाउँ त ए चिल छ क्या ठाउँ है यो भिर
यो बालकोट जाने बाटो दिनु न।
हेर्न एन्ड्रोइडबाट
केटा हो, एन्ड्रोइड भएर हो, त्यहीँ हो,
ए त्यो कोटेर न
ऊ
उहाँ हो, उहाँ अँ
उहाँ जाने। ओए ठाउँ त दामी छ यार। बवाल भाइ लिँदैछौँ हामीले चाहिँ।
मजा आउने भयो नि त अब त।
ओए आएर त
तलको भ्यू हेर्न
आमा यार खतरा यार,
आमा के भयो फेरि
त्यही हो।
चैतमा। ए त्यो भ्यू हेर यस्तो दामी छ भ्यू चाहिँ।
यो बाटो पनि जान्छ कि हो?
मिठो यो झन् है,
अहिले चाहिँ हामी टपमै रहेछौँ क्या टाढा।
के हो त्यो स्कुल हो?
दामी छ गाइस ल भ्यू हेर्न सक्नुहुन्छ।
मिठो भाइ भएको यार अहिले त।
त्यो दामी देखेको हेर्दा होला।
नसिब चाहिँ भित्र आएको यार आज लाग्यो है।
पहिला मिठो थियो है पहिला झन् अहिले रोडहरू
हाम्रो गाउँ पछाडि यस्तो दामी गाउँ रहेछ नि त, मलाई फर्स्ट टाइम थाहा भएको यार।
चिल लाग्यो यता।
मैले नि
अँ यार उतातिर चाहिँ त्यस्तो यस्तो दामी छैन है।
यो गाउँ पछाडि फेरि हाम्रो गाउँ नै थाहा हो है दाइ, थाहै थिएन कि यस्तो दामी छ।
बब्बाल छ यार ठाउँ त। जाँदैछौँ अहिले चाहिँ हामी अझै। औडा आगे कति बजे? 11:30 भइसक्यो, अहिलेसम्म केही खाएको छैनौँ। बिहान एक कप चिया,
एक बजेर 10 बजीतिर हुन्छ त हाम्रो तल।
बिहान एक कप चिया खाएको।
ऊ जिप उताबाट नि आउँदै
को
हाम्रो होइन,
जिप सिपहरू हाम्रो त होइन।
हाम्रो होइन, त्यो तलको होला।
अर्को हो।
यो लालीगुराँस चाहिँ मिठो है, यो सानो होइन है।
ए अँ यार, लालीगुराँस यहाँ छ, सब लालीगुराँसकै बुटो हो यिनीहरू त
पता लाग्छ, पता लाग्छ।
पुरै।
यहाँ त आगो लगाइदिन्छ, पुरै खान्छ।
यो पुरै लालीगुराँस त कस्तो राम्रो पर्छ होला फुल।
कस्तो देखिन्थ्यो होला यार, मिस गऱ्यौँ नि हामीले है।
चैतमा हो कि यो ठ्याक्क फुल्ने। यो पुरै लालीगुराँस त हो नि यो।
अघि सबै बुटो जति पुरै सुकेसक्यो।
होइन यो
पेरामा चाहिँ यो होइन, यो
हो के
हो,
तलको, तलको
हो
यो होइन, यो त कडुसको।
यो त होइन।
यो हो। Welcome महाशिला एक होर्स्याङ्दी पर्वत स्थापित 2000 त्यति 65।
यहीँ हो र।
यहाँ चाहिँ हाम्रो एनर्जीको लागि यो खाँदैछौँ। यता चाहिँ केटाहरू हुनुहुन्छ।
क्विक छ,
ओए ओए चाउचाउ खानुहुन्न मन्दिरमा त।
के खाँदा नि भोक लाग्छ तनाव।
चोखो चोखो दिनु कि चोखो
यो फ्रुटी त हुन्छ कि नै?
अब चोखो त अब यही फ्रुटी र त्यही स्प्राइट कोक सोक हो। अब नत्र चाउ चाउ अब बिस्कुट भनेको उही एउटै पऱ्यो त्यो बेला।
शीतल भयो।
बस्न कान्छ बस्ने ठाउँ पाएन।
ल अब चाहिँ यो फ्रुटीहरू खान्छौँ। यता चाहिँ केटाहरूले खाँदैछन् दाइहरूले। अनि म चाहिँ छु बल्ल हल्का एनर्जी आयो यार, डेन्जर
जस्तै बनायो मेरो शरीरलाई त।
हल्कै भयो नि एनर्जी आयो। अब चाहिँ यो खान्छौँ अनि त्यसपछि चाहिँ जानुहुन्छ। खासै खानु त हुन्न यो, खोकी लगाइरहेको, त्यही पनि अब एनर्जीको लागि खाइदियो, भोक
पानी
खाने
लागिरहेको। हामीलाई चाहिँ डेन्जर भोक लाग्यो अनि हामी चाहिँ खाजा खान लाग्यो। जस्ट यता चाहिँ राजेश छन् अनि यस्तो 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 खाइदिनु लाग्यो। डेन्जर भोक लाग्यो क्या, हामी खान लागिरहेको छौँ। अब त्यो मन्दिर आउन धेरै छैन, ऊ बाजा साजा पनि बजिरहेको छ। अनि जिपहरू चाहिँ उता लिन गयो अनि एकैचोटि सबै मिलेर जाने भनेर चाहिँ हामी गएको छैनौँ। भोकले केही बोल्न पनि सकेको छैन। अब चाहिँ टक्क लगाएर खान्छौँ अनि त्यसपछि चाहिँ जान्छौँ। ल
झन् मलाई त गाडीले झ्याकेर मलाई पेटै उल्टी आउला जस्तो बनाइदिइरहेको छ।
अहिले चाहिँ हामी यहाँ काफल खान आइरहेको छौँ, त्यो खाएर भ्यायौँ। होइन काफल यस्तो दामी दामी हो यो, कालो कालो
यो त लोकल सरी गाइस,
ए चल्छ यस्तो चाहिँ अब कति बेला कति बेला होइन। दामी लोकल माल
लोकको बनाएर
दामी दामी खायो अन्त यो
चिज हो केटा, यो चिज
यो भाग्यमानी मान्छेले खानु पाउँछ यस्तो, कहिले खानु पाउँदैन। दामी यार, म त हात पनि हटाएन मान्छे बाँच्देउला।
भात दिइसक्यो राजेशले। केटा ल, कालो अङ्गुर, ए कालो अङ्गुर, कालो अङ्गुर होइन कि यो, कालो काफल, कालो मान्छे, 25 करोडको माल हो यो।
कालो अङ्गुर कालो मान्छे, ए के अरे
हाम्रो चाहिँ भर्खर पर्वतबाट झरेको 25 करोडको माल, अहिले 26मा।
दामी। ल मेरो बनाइदियो नि त
ओहो
ल देख्न सक्नुहुन्छ मेरो पनि, मेरो चाहिँ कति 17।
जम्मा म यहाँ धेरै बेर बस्यो भने ढल्छु केटा हो। ल अहिले एकछिनमा भेटौँ।
दामी यार,
उल्टी आउनु लाग्यो जस्तो भन्छ त।
चल्दिउँ
जम हेर्न
खाएरै नसकिन्छ यहाँ त।
पानी खान मन लाग्यो मलाई।
दामी। ल अब चाहिँ जान्छौँ हामी बल्ल।
सिस्नोले चाक पोल्यो केटा, डरै सिस्नोमाथि बसियो।
यिनको चाहिँ सिस्नोले चाक पोलेछ।
ल अब चाहिँ जान्छौँ, बल्ल एनर्जी आए जस्तो फिल भएको। अब चाहिँ टक्क लगाएर जान्छौँ, पूजाको गर्छौँ। खाना चाहिँ फेरि अहिले होइन कि, त्यही भएर नै हामीले यताउता खाएको। ल अब चाहिँ जान्छौँ, त्यतै गएर भेटौँ ल। सो यहाँ हेर्नु गाइज, यस्तो मौरी, यो पुरै मौरी हो कि गाइज, देख्न सक्नुहुन्छ।
यहाँ तल भन्नु
यहाँ छ, त्यहाँ छ, ऊ त्यहाँ छ, त्यहाँ छ, डेन्जर धेरै यार। यहीँ घरभित्रकै पुरा स्पेसै छैन कि, पुरै मौरीको मौरी अन्त यस्तो खतरा यार, डेन्जर है,
यो घरको नामै हो मौरी घर हो। होइन त नि, हेर न
डेन्जर छ। हेर्न यो मौरीको घार, यो फुल यहाँ छ, यता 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 जताततै माथिसम्म नि यार, तै मौरीको घार त डेन्जर यार, पुरै फुल त डेन्जर छ।
सरिता ठुलो मम्मीहरू छन् कि
सामले लालीगुराँस देखेको छौँ। ल ऊ त मलाई खिचिदिनु त दाइ, दामी। ल ल छट्ट लगाएर खतरा। फाइनली हामी चाहिँ आइसक्यौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ जिपहरू देख्न सक्नुहुन्छ कि कति धेरै आनाले। यति 1 2 3 4 5 6 8 9 10। अझ हाम्रो आउँदैछ, अरू छ। अब यहाँ गेटै देख्न सक्नुहुन्छ, यस्तो दामी छ।
चौडा बनाए।
बल्ल बल्ल अलिकति आनन्द चाहिँ आएको छ, किनभने भर्खर एन्ट्री हान्दैछौँ हामीले चाहिँ। दामी फिल हुँदैछ यार, बल्ल झट्ट लगाएर बस्यौँ ल। दामी यार ठाउँ त यार, अन्त झुक्कास। के भन्न चाहन्छु यो ठाउँलाई,
म केही भन्न चाहन्न।
म त लभली भन्न चाहन्छु। यहाँ हाम्रो गाउँको दाइहरू चाहिँ उता त बस्नु परेको छ। ल यस्तो दामी छ है ठाउँ चाहिँ। ल अलिकति भ्यू चाहिँ राम्रो देखिरहेको छैन, किनभने वेदर राम्रो छैन, त्यही हो। अहिले चाहिँ दामी शीतलो हावा आइरहेको छ। ल ओए जन्नत जस्तो तै भ्यू नि त नाम ए भ्यू क्लियर किन देखिन्न क्या यार, क्लियरै देखिन्न।